हामी मुक्तिनाथको मन्दिरको दर्शन पछाडि यस पवित्र बुद्ध गार्डनमा पाल्नुहुने सम्पूर्ण तीर्थयात्री एवं पर्यटकहरूलाई स्वागत छ। Welcome to is the भगवान छ भनेर जस्ट सुरु हुन्छ यहाँबाट। यहाँनिर चाहिँ हामी ठुलो यो गौतम बुद्धको गार्डन सुरुमा देखिसक्नुभयो तपाईँहरूले। अब यहाँबाट हामी यो बाटो भयो घुम्ने दाहिने सही। मन्दिर, यो पर्वत देख्न सक्नुहुन्छ। यो मुक्तिनाथमा यो स्वर्गको एउटा टुक्रा हो है गाइज, होइन? तपाईँहरू सर आउन सक्नुहुन्छ मजाले यहाँ फ्रेस। हेर्नुहोस्, तपाईँहरूलाई यो देख्ने मौका मैले दिइरहेको छु तपाईँहरूलाई। यति आनन्द छ, यति आहा मन यहीँ बसौँ, कतै नजाउँ जस्तो लाग्छ। आहा, यो मन्दिरको यो यहाँनिर पनि धाराहरू छन्। यो चाहिँ बौद्ध धर्मावलम्बीको लागि विशेष गरेर यहाँ बुद्धको स्तूपाहरू बनाइएको छ र बुद्धका चित्रहरू र बुद्धका ठुलो मूर्तिहरू र यहाँ शिलाहरू ढुङ्गा यसरी राखिएको छ, सजाइएको छ। यिनीहरू देख्न सक्नुहुन्छ। यो मुस्ताङमा रहेको यो बौद्ध हामी मन्दिरको दर्शन गरिसके पछाडि फेरि यहाँ बौद्धको पनि बुद्धको दर्शनको लागि हामी यहाँनिर देखाइरहेको छु मैले। तपाईँहरू देख्न सक्नुहुन्छ यो यति ठुलो आहा गौतम बुद्ध। शान्ति दिनुहोस् हाम्रो देश नेपाललाई। बुद्ध तिमी जन्मेको देशमा अशान्ति फैलिरहेको छ, सबैलाई शान्त दिनुहोस्। र यो हो हाम्रो मुस्ताङ मुक्तिनाथको यो बजार। यो तल यो बजार देख्न सक्नुहुन्छ र यो सम्पूर्ण यो भूभाग अहिले कुहिरोले ढाकिसकेको छ। यो मर्निङ टाइम र दिउँसोमा मात्रै खुल्ने गर्छ यो। र सबै यहाँ अझै संरचनाहरू बन्दै गरेको देख्न सकिन्छ। र यहाँ ओहो उहाँ यहाँ रहेछ नि त ढुङ्गाले ऊ बनाउनु त होइन, जाऊँ न हामीले नि अब बनाउने होला नि त होइन। बुद्धको ठुलो जय बुद्ध। र गाइज, यो चाहिँ हाम्रो बुद्धको मूर्ति। मुक्तिनाथ मन्दिरको दर्शन पछाडि फेरि बौद्धको धर्म मन्दिरहरूको बौद्धको पनि फोटो हानौँ अनि ओम नमः शिवाय, ओम ओम नमः नमः, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः नमः, ओम नमः शिवाय, ओम नमः, ओम नमः, ओम नमः शिवाय, ओम नमः, ओम नमः शिवाय, ओम नमः, ओम नमः शिवाय, ओम नमः, ओम नमः, ओम नमः शिवाय, ओम नमः, ओम नमः शिवाय, ओम हर हर महादेव हर हर, हर हर महादेव हर हर, हर।